धौलागिरि हिमालमा पहिलो मानव पाइला परेको आज 66 वर्ष पुरा भएको छ। संसारको सातौं अग्लो धौलागिरि हिमालको पहिलो पटक मङ्गलबारदेखि आरोहण दिवस मनाउन थालिएको छ। पहुँच र पहलको कमीले यसअघिका धौलागिरि आरोहण दिवस पोखरा र काठमाडौँमा मनाउने गरिएको थियो। धौलागिरि हिमालको पहिचान र म्याग्दीमा रहेको सन्देश प्रवाह गराउन पहिलो पटक सोही स्थानमा आरोहण दिवस आयोजना गरिएको हो। 8167 मिटर अग्लो धौलागिरि हिमालको सन् 1960 मे 13मा अस्ट्रियाका कुर्ट डिम्बर्गरले पहिलो पटक सफल आरोहण गरेका थिए। डिम्बर्गर सहित Peter Diener, Ant Forrer, Alwin Selbert, Nima Dorje र नमाङ दोर्जे पहिलो पटक धौलागिरीको चुचुरोमा पुगेका थिए। 66 वर्षको अवधिमा 700 जनाभन्दा बढीले धौलागिरि हिमाल आरोहण गरेका छन्। धौलागिरि हिमाल आरोहण बापत यस याममा सरकारले 1,34,54,000 रुपियाँ दस्तुर सङ्कलन गरेको छ। यस यामका लागि कुल 4 समूहमा 18 पुरुष र 12 महिला गरी 30 जनाले धौलागिरि आरोहणका लागि अनुमति लिएको पर्यटन विभागले जनाएको छ।